नमस्कार दर्शकवृन्द, तपाईहरुलाई न्युज आकाश टिभीमा स्वागत छ र आज फेरि तपाईहरु सामु म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। कुमार छुटे प्रहरी चौकीबाट, सावित्री र कुमार मिले, अनुपाको भयो बिचली भन्ने समाचार तपाईहरु सामु लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर तपाईहरुलाई कस्तो लाग्छ विचार कमेन्ट गर्नुहोला। भारतको केरलामा अनुपाको साथमा फेला परेका कुमार कार्की र उनकी श्रीमती सावित्राको सम्बन्धमा नयाँ ट्विस्ट आएको छ। उनीहरू अब पुरानो कुरा भुलेर मिलेर बस्ने भएका छन्। कुमारले पनि अनुपा र सावित्रीलाई मिलाएर राख्ने प्रतिबद्धता जनाएका छन्। सुरुमा फेसबुकबाट सुरु भएको मित्रता झाँगिँदै जाँदा परिवारमा समस्या आएको हो। आफूहरूले गरेको एउटा गल्तीलाई अनुपाको श्रीमान र सावित्रीले गरेको अधिक शङ्काको कारण यस्तो अवस्था आएको उनको भनाइ छ। उनीहरूले आफूहरूलाई बाध्यताले भाग्ने अवस्थाको सिर्जना गरिएको बताएका छन्। कुमारले दुईजनाले गरेको व्यवहारका कारण यस्तो निर्णय लिएको कुमार कार्कीले बताएका छन्। परिबन्धमा परेका कारण अब आफूले अनुपा अधिकारी र श्रीमतीको समेत जिम्मेवारी लिने उनले प्रतिबद्धता जनाएका छन्। अनुपाको श्रीमान र आफ्नो श्रीमतीको अधिक शङ्काका कारण यस्तो अवस्था आइपरेको कुमारको दाबी छ। सामाजिक सञ्जालमा गीत गाउँदा प्रयोग गरेको शब्दलाई वास्तविक ठानेर आफ्नो श्रीमतीले धेरै शङ्का गरेको कुमारको दाबी छ। उनले सामाजिक सञ्जालमा अनुपा र आफूबीच दोहोरी गीत गाएको थाहा पाएकाले श्रीमतीलाई कुरा लगाइदिएको र आफ्नो श्रीमतीले अनुपाको श्रीमानलाई फोन गरेर त्यसबारे बताएपछि अवस्था जटिल भएको कुमारको भनाइ छ। सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा अनुपासँग केही समय कुराकानी भने भएको कुमारले स्वीकार गरेका छन्। आफ्नो श्रीमतीले अनुपासँग कुरा गर्न छोड भनेपछि आफूले सम्पर्क नै गर्न छोडिसकेपछि पनि नकुललाई श्रीमतीले नै कुरा लगाएका कारण नकुलले ज्यान लिने धम्की समेत दिएको कुमारको भनाइ छ। कुरा गर्न छोडिसकेका थियौँ, मैले मेरो श्रीमतीलाई यथार्थ बताएको थिएँ, तर पनि उनले शङ्का गर्न छोडिनन्। अनुपाको श्रीमानलाई मेरो फोन नम्बर दिइछन्। अनुपाको श्रीमान नकुलले मलाई अपशब्द प्रयोग गर्दै ज्यान लिन खालको धम्की दिन थालेका कुमारले भनेका छन्। विदेशमै रहेका कुमारलाई रेखदेख गर्न र के गर्छ भनेर हेर्न आफ्नो अङ्कल जाने गरेको र गतिविधि निहाल्ने गरेको कुमारको भनाइ छ। यता नकुलले पनि आफ्नो श्रीमतीलाई पनि त्यस्तै धम्की र यातना समेत दिन थालेपछि अवस्था बिग्रिएको बताए। नकुलले कुमारलाई पनि दिनमा 9 पटकसम्म फोन गरेर धम्की दिने र अनुपालाई पनि त्यसै गरी फोन गरेर धम्की दिने गरेका थिए। कुमार विदेशमा थिए भने अनुपा नेपालमा नकुलकै घरमा थिइन्, तर पनि नकुलले आफ्नो श्रीमतीलाई विश्वास गरेनन् भने कुमारको श्रीमतीले आफ्नो श्रीमान कुमारलाई विश्वास गरिनन्, जसका कारण अनुपाले आफू असुरक्षित भएको महसुस गरिन्। नकुल र कुमारको श्रीमती सावित्रीले दिएको धम्कीका कारण त्रसित भएकी अनुपाले अब मलाई लिएर कतै गएन भने म जिउँदो रहन्न भनेर अनुपाले भनेपछि भारतको केरला जान बाध्य भएको कुमारको भनाइ छ। भारतको केरला जाने व्यवस्था पनि अनुपाले नै मिलाएकी थिइन्। आफ्नो श्रीमती र अनुपाकी श्रीमानले निकै शङ्का गरेका कारण ज्यान जोखिम हुने अवस्था भएकाले नेपाल आएर श्रीमतीलाई थाहा नदिएको कुरा कुमारको भनाइ छ। त्यस्तै कुमार कार्कीलाई सावित्रीले माफ गरेपछि प्रहरी चौकीबाट छुटाएर अहिले घरमा ल्याएकी छन्। श्रीमतीले यस्तो घटना घट्दा निकै दुःख लागेको बताएकी छन्। श्रीमान नहुँदा म पनि कसरी बाँच्ने र कसरी छोरालाई हुर्काउने भन्ने पिर थियो। सुरुका दिनमा रिसले मैले मुद्दा हाल्छु भने पनि यस्तो घटना घट्दा कसलाई दुःख लाग्दैन र भन्दै उनले मिडियामा प्रतिक्रिया दिएकी छन्। सावित्रीले कुरा गर्दै भनिन्, अहिले दोस्रो विवाह गरे पनि पहिले श्रीमती हुँदाहुँदै कानुनले दिँदैन। म मेरो श्रीमानलाई फर्काएर ल्याए, म यसैमा खुसी छु। अब हामी मिलेर अघि बढ्न चाहन्छौँ भन्दै उनले बताएकी छन्।